प्रस्तुत छ विक्रम सम्वत 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार 2026 जुन 8 तारिकको मिथुन राशिको राशिफल। मिथुन राशि रहेका व्यक्तित्वहरूलाई आजको दिन अत्यन्तै राम्रो मानिएको छ। मिथुन राशि भएका व्यक्तित्वहरूको स्वास्थ्यमा केही क्रमिक सुधार आउला, आफ्नो पारिवारिक सम्बन्धमा पनि राम्रो सुधार आउला, रूप रङ्गमा पनि केही राम्रो सुधार आउला र आफ्नो स्वभाव यदि त्यति राम्रो थिएन भने पनि आजको दिन तपाईँको स्वभाव अलि राम्रो हुने सङ्केत देखाएको छ। तर आजको दिनमा तपाईँको आम्दानी यानि कि तपाईँको बचत भने अलिकति कमजोर देखिएको छ। तपाईँले बचत गर्ने कुरामा आज तपाईँ अलिकति डराउनुहुनेछ। आज तपाईँले बचत गर्न अलि तपाईँलाई मिल्ने छैन। तपाईँको परिस्थिति अनुसारले योभन्दा पहिले जसरी तपाईँले बचत गरिरहनुहुन्थ्यो, आजको दिनमा तपाईँलाई बचत गर्ने कुरामा अलिकति गाह्रो सङ्केत देखिएको छ। त्यही कोषमा पनि तपाईँसँग भएको सम्पत्तिमा पनि तपाईँसँग सम्पत्ति छ भनेर कसै कसैले अलिकति नजर पनि लगाउने सम्भावना देखिएको छ। त्यसैगरी इष्टमित्र, दाजुभाइ, बन्धुबान्धव आदिसँगको सम्बन्धमा पनि अलिकति दरार आउने सम्मान देखिएको छ। बाहिर राम्रै मिठो बोले पनि मनमा थोरै कालो दाग रहन्छ। यो आज तपाईँको राशिफलले देखाएको छ। त्यसै कारणले दाजुभाइ, इष्टमित्र र बन्धुबान्धवसँग अलिकति बचेर रहनुहोला। तपाईँको कोषमा अलिकति कुदृष्टि परेको छ। तपाईँको कोषमा तपाईँले कमाएको धन सम्पत्तिमा केही हानि पनि हुन सक्ने देखाएको छ मिथुन राशि भएका व्यक्तित्वहरूको लागि आजको दिनमा। त्यसै गरी तपाईँको आज वाहनबाट कुरा गऱ्यौँ भने, आमासँगको सम्बन्धको कुरा गरौँ भने, सुखको कुरा गरौँ भने, ससुरासँगको सम्बन्धको कुरा गरौँ भने आज तपाईँको त्यति राम्रो मानिएको छैन। तपाईँको आमासँग आज बोलचाल नहुन पनि सक्छ, भेटघाट नहुन पनि सक्छ र वाहनको सुख पनि आज तपाईँले अलिक कम रूपमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको सन्तान कारक ग्रह अत्यन्तै बलिया छन्। तपाईँको सन्तानबाट सुख र तपाईँ यदि विद्यार्थी हुनुहुन्छ भने, विद्यार्थी रूप हुनुहुन्छ भने तपाईँको पठन पाठनमा आज केही सुधार, क्रमिक सुधार आउने सम्भावना देखिएको छ। तपाईँको विद्याबाट भने राम्रै फल प्राप्त हुने देखिएको छ। तपाईँलाई विशेष गरेर शत्रुहरूले आक्रमण गर्ने कुरामा आज तपाईँ अलिकति आफै बलियो हुनुहुन्छ। त्यसै कारणले शत्रुहरूले पनि आक्रमण गर्ने कुरामा एकपटक नसोचिकन तपाईँलाई आक्रमण गर्ने छैनन्। आक्रमण भनेको शारीरिक मात्रै होइन, मानसिक पनि हुन्छ, विभिन्न प्रकारका यातनाहरू हुन्छन्। त्यसै कारणले तपाईँलाई आज शत्रुहरूले केही गर्न खोज्लान्, केही परास्त गर्न खोज्लान्, कुनै कार्यक्रममा कुनै केहीमा हराउन खोज्लान्, तर पनि तपाईँ यदि आज अलिक बलियो हुनुभएको छ, तपाईँलाई जित्न सक्ने सम्भावना आज अलि कम रहेको छ। तपाईँको पति पत्नीहरूको सम्बन्ध मध्यम स्तरको रहेको छ। तपाईँको पक्षबाट राम्रै भए तापनि उताको पक्षबाट अलिकति आज चाहिँ रिसाउने सम्भावना देखिएको छ। यो भनौँ कि आज तपाईँले फकाउने दिन हो। तपाईँले आज आफ्नो पार्टनरलाई, आफ्नो जीवनसाथीलाई फकाउने दिन रहेको छ आजको दिनमा तपाईँको। त्यसै गरी तपाईँको अत्यन्तै विशेष कर्मको कुरा गरौँ भने तपाईँले फलामबाट आज अलिकति ध्यान दिनुपर्ने हुन्छ। फलामका चिजहरूबाट तपाईँलाई वाहनको सुख पनि मिलेको छैन। फलामले पनि आज तपाईँलाई राम्रो गरेको छैन। तपाईँले फलामबाट बनेका चिजहरूबाट सावधानी अपनाउनु पर्ने तपाईँले देखिएको छ। भाग्यस्थानमा रहेको चन्द्रमाले तपाईँलाई अत्यन्तै राम्रो बनाइरहेको छ भने अलिकति दाग चन्द्रमामा पनि देखिएको छ। त्यो कुरालाई चिन्ता नगरिकन तपाईँ अगाडि बढ्नुहोस्। भाग्यस्थानको कर्मले तपाईँलाई राम्रो बनाउने देखिएको छ। तपाईँको कर्म तपाईँले जे जे गर्नुहुन्छ त्यो कर्ममा भने तपाईँको आज अलिकति ढिला सुस्ती हुने सम्भावना देखिएको छ। तपाईँले कर्म त गर्नुहुन्छ, कर्म गर्दै गर्दा गर्दै गर्दा हिजो अस्ति पनि त्यही कर्म गर्दा तपाईँले सुख शान्ति समृद्धि प्राप्त गर्नुभयो, तर आज त्यही कर्म गर्दा तपाईँलाई थोरै हानि हुने पनि सम्भावना छ। तपाईँको कर्म ढिलो हुनेछ। कमाउने कुरामा तपाईँको आज प्रबल छ। हेर्नुहोस्, तपाईँको कोषमा गएर शत्रु बसेको भए तापनि, कोषमा कुदृष्टि परेको भए तापनि तपाईँको आज कमाउने मात्रै, आम्दानीको मात्रै कुरा गर्ने हो भने आज अत्यन्तै राम्रो मानिएको छ। तपाईँले अत्यन्तै धेरै आज कमाउनुहुन्छ। त्यसै कारणले पनि तपाईँको कोष बढ्न पनि सक्छ। धेरै त बढ्दैन, आज तपाईँको कोषको अलिकति समस्या छ। धेरै नबढे पनि तपाईँले कमाएको सम्पत्ति कसैलाई दिनुपर्ने पनि हुनसक्छ, कसैलाई तिर्न पर्ने पनि हुनसक्छ। त्यसै कारणले पनि आज तपाईँले कमाउनुहुन्छ तर कोषमा पनि जम्मा गर्न तपाईँको मिल्ने अवस्था आजको दिनमा छैन। खर्च गर्ने कुरामा तपाईँको स्तर मध्यम रहेको छ। तपाईँले खर्च धेरै गर्नुहुन्न, सोचेर बुझेर अत्यन्तै राम्रोसँग व्यवहारिक हुनुहुन्छ तपाईँ। तपाईँ अत्यन्तै लगनशील हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ। तपाईँले नबुझिकन नजानिकन तपाईँले यस्तो कदम चाल्दै चाल्नुहुन्न। त्यसै कारणले खर्चको कुरामा चाहिँ मिथुन राशि भएका व्यक्तित्वहरूलाई अलिकति सावधानी हुनेवाला ग्रहवाला राशि हुन् भनिन्छ। त्यसै कारणले यो कुरामा तपाईँहरूले चिन्ता गर्नु पर्दैन। मिथुन राशि भएका व्यक्तित्वहरूले अरू केही जान्ने इच्छा छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मिथुन राशि हुनेवाला व्यक्तित्वहरूले जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।